आज विवाह पञ्चमी। त्रेता युगमा राम र सीताबीच भएको विवाहको सम्झनामा मनाइने विवाह पञ्चमी महोत्सव जनकपुर धाममा प्रारम्भ भएको छ। विवाह पञ्चमी हरेक वर्ष मङ्सिर शुक्ल पञ्चमीका दिन मनाइन्छ। त्रेता युगमा यसै दिन सीता र रामको विवाह भएको सम्झनामा यो पर्व मनाउने गरिएको हो। मिथिलाको प्राचीन राजधानी जनकपुर धाममा आज सीता र रामको विधिपूर्वक विवाह महोत्सव हुँदैछ। शिवधनुषलाई भाँचेपछि राम र सीताको विवाह सम्पन्न भएको रामायणमा उल्लेख छ। महोत्सव मनाउने क्रममा मिथिलाको संस्कृति अनुसार मटकोर, तिलकोत्सव, स्वयंवर र विवाह संस्कार सम्पन्न भएका छन्। पौराणिक मान्यता अनुरूप राम मन्दिरबाट बाजागाजा झाँकीसहित रामको प्रतिमालाई विशेष रूपमा निर्मित डोला सिंहासनमा राखेर रङ्गभूमिमा पुर्याइन्छ। त्यस्तै जानकी मन्दिरबाट सीतालाई विशेष सुसज्जित डोलामा राखेर रङ्गभूमिमा लगिन्छ। रङ्गभूमिमा स्वयंवर विधि परीक्षणको वैवाहिक विधि सम्पन्न भएपछि सीता रामलाई जानकी मन्दिरमा ल्याइन्छ। त्यसपछि मिथिला संस्कृति अनुसार विवाह सम्पन्न हुन्छ। शोभायात्रामा सीमावर्ती भारतीय क्षेत्रका श्रद्धालु भक्तजन समेत सहभागी हुने गर्छन्। आज विवाह गर्न साइत नचाहिने मान्यता रहेको छ। त्रेता युगमा मिथिला नरेश जनकले छोरी सीताको स्वयंवरका लागि प्रतिस्पर्धामा राखेको शिवधनुषलाई अयोध्याका राजा दशरथका जेठा पुत्र रामले 3 टुक्रा पारेका थिए। त्यसपछि उनीहरूको विवाह भएको थियो। त्यही सम्झनामा महोत्सवको आयोजना हुँदै आएको मान्यता छ। यस महोत्सवमा हिन्दूका अतिरिक्त बौद्ध, सिख र इसाई लगायत अन्य धर्मावलम्बी पनि सामेल हुँदै आएका छन्। विवाह पञ्चमी महोत्सवमा नेपाल भारतबाट ठूलो संख्यामा श्रद्धालुहरू जनकपुर जाने गरेका छन्। विवाह पञ्चमी महोत्सव अवधिभर जनकपुर धाम क्षेत्रमा माछा मासु, मदिरा तथा लागु पदार्थ सेवन र बिक्री वितरणमा रोक लगाइएको छ। आज मिथिला क्षेत्रमा विशेष मेला पनि लागेको छ। मिथिला क्षेत्रमा भगवान राम सीताको विवाहमा जस्तै यस दिन पनि भारतको अयोध्यादेखि जन्ती आउने र धुमधामसँग विवाह उत्सव मनाई फर्कने चलन रहिआएको छ। यो उत्सव एक हप्तासम्म मनाउने गरिन्छ। विवाह पञ्चमी महोत्सवको पहिलो दिन जनकपुर नगर दर्शन, दोस्रो दिन फुलबारी लीला, तेस्रो दिन धनुष यज्ञ, चौथो दिन तिलक उत्सव, पाँचौं दिन मटकोर, छैठौं दिन शुभ विवाह र सातौं दिन राम कलेवाको आयोजना गर्ने गरिन्छ। त्यही दिनको सम्झना गर्दै प्रत्येक वर्ष यसै विवाह पञ्चमीको दिन भारतको अयोध्याबाट मिथिलासम्म दुरुस्तै जन्ती बनेर आउने र विशेष धुमधामसँग सीतालाई विवाह गरी लैजाने चलन चलिआएको छ। पुराण कथाको स्मृतिलाई ताजा गराउँदै उनीहरूले जनकपुरबाट जनकपुत्री सीता लगेर भारतस्थित रामको घर अयोध्यामा भित्र्याउनेछन्। त्रेतायुगको वर्णन गरिएको बृहत पौराणिक कथा रामायणको अनुसार महाराजा जनकले सीताको विवाह गर्नका लागि स्वयंवरको आयोजना गरेका थिए। सीताको स्वयंवरका लागि भनी विभिन्न स्थानबाट मानिसहरू आएका थिए। जसले शिवको धनुष उठाउन सक्नेछ उसैसँग सीताको विवाह गरिने राजा जनकले बताएका थिए। आएका मध्ये सबैजना राजा महाराजाले भगवान शिवका धनुष उठाउन सकेनन्। तब ऋषि विश्वामित्रले श्रीरामलाई आज्ञा दिएका थिए। गुरु विश्वामित्रको वचन सुनेपछि भगवान श्रीराम उठी धनुषलाई प्रणाम गरी धनुष उचालेका थिए। रामले धनुषमा ताँदो चढाई 12 कोस टाढा फालेको रामायणमा उल्लेख गरिएको छ। आजको यस दिनमा देशका विभिन्न राम सीता मन्दिरमा विशेष पूजाआजा गरी विवाह उत्सव मनाउने गरिन्छ। भगवान राम सीताको जोडीलाई आदर्श जोडीको रूपमा लिइन्छ। देवताको मानवीयकरणको भावनासँग सम्बद्ध विवाह महोत्सवमा सरिक भएपछि मनोवाञ्छित फल र मोक्ष प्राप्त हुने धार्मिक विश्वास छ।